छन्। अब टिकटक बनाएर मात्र जानुहुन्छ उहाँहरू पनि। के हुन्छ थाहा छ यस्तो आमामामा, त्यसले पनि अलिकति सेप, अलिक उँधो सेपेर ल्याउनु नि, सिधै काट्छ ले अझै ले अझै अझै। ल सो फेफुला, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC Vlog 3 र आज चाहिँ म लेटाङबाट ए यहाँ बोलेको, ए यहाँ बोलेको क्या। अहिले चाहिँ म लेटाङबाट चाहिँ अब मदन भण्डारीको राजमार्गको बाटो सरर जाँदैछु र लेटाङबाट चाहिँ म दमकसम्म जाँदैछु। र यो चाहिँ हेर्नुहोस् सर तपाईँहरूलाई देखाउँछु कहाँसम्म राम्रो बाटो छ र कहाँसम्म नराम्रो बाटो छ र कहाँसम्म चाहिँ हामी जान सकिन्छ भनेर चाहिँ सट्ट तपाईँहरूलाई देखाउँछु। तर भिडियो चाहिँ अन्तिमसम्म हेर्नुपर्छ अनि भिडियोलाई लाइक गरिदिनु भएको छैन भने लाइक पनि गरिदिनु होला, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला है। यो मोरङ्गी पुल भन्ने चाहिँ लास्टै भाइरल भएछ चाहिँ यहाँ बेलुका चाहिँ अति यहाँ टिकटकहरू भिडियोहरू बनाउन आउँछ होइन मान्छेहरू। र यता पनि बसिरहेछन्, यहाँ चाहिँ शीतल र यता फेरि दुईजना आइसकेका छन्। अब टिकटक बनाएर मात्र जानुहुन्छ उहाँहरू पनि फेरि खतरा तरिकाले होइन। यो चाहिँ यस्तो ठाउँ हो कि आमामा। फाइनली म चाहिँ अहिले जहाँ चाहिँ चोक आइसकेको छु है। यो चाहिँ मदन चोक। म चाहिँ यहाँबाट सिधै जान्छु। यसलाई चाहिँ मदन चोक भन्छ होइन। र जहाँ चाहिँ बजार चाहिँ यता माथि छ, यता तल उर्ला जस पथरी जान्छ र म चाहिँ सिधै जाँदैछु। अब यो चाहिँ धान खेती हुँदै उता जानुपर्छ होइन। अन्तिमसम्म हेर्नु होला, बबाल तपाईँहरूलाई एकदम यो बाटो चाहिँ भिडियो हेरेर नै तपाईँहरूले जानकारी लिन सक्नुहुन्छ र कस्तो छ भनेर तपाईँहरूले यही बाटो हिँड्न सक्नुहुन्छ क्या। एकदम बाटो चाहिँ खतरै देखाउने हो नि त तपाईँहरूलाई। यो चाहिँ बाह्र गोठे, यो चाहिँ बाह्र गोठे भन्छ। यो चाहिँ अहिले लेटाङ नगरपालिकाभित्रै पर्छ, यो चाहिँ जातीय पर्छ। यो चाहिँ 9 नम्बर बाह्र गोठे पनि बबालै छ। यस्तो दामी दामी यहाँ कोर्नरिङहरू छ कि मान्छेहरूलाई यहाँ जस लेन हान्नु चाहिँ सजिलो हुन्छ क्या। यस्तो बबाल बबाल छ, सुन्नु सुन्नु गर्छ यार। यो चाहिँ मिक्लाजुङ पर्छ होइन। म चाहिँ अब यहाँ धानखेती चोक आइपुगेँ होइन। अब यो धानखेती चोकबाट यता उता गयो भने तल मङ्गलाबारी पुगिन्छ होइन। र म चाहिँ यता उँधो जाँदैछु, तेर्सै तेर्सो। यो चाहिँ अब भनौँ न बन्दै गरेको मदन भन्डारी राजमार्गको बाटो भनेको यही हो। अब यो बाटोमा के कस्तो छ, अब यता चाहिँ ग्राभेल छ, अब यता अब कहिले पिच गर्छ त्यो थाहा छैन होइन। र अझ अचम्मको कुरो चाहिँ यहाँ के छ भने एउटै अब दुईवटा खोला छ सानो सानो होइन। अलि तलतिर पुल लाउँदाखेरि एउटै पुलले हुन्थ्यो होइन, जोड्दै भयो। तर अलिकति माथितिर लाएर जम्मा दुईवटा पुल छ। अब हुन त यहाँ जग्गा सग्गामा के केमा नमिलेर बाटो नदिएर चाहिँ तलबाट पुल नबनाएको होला होइन। तर तलतिरबाट पुल लगाएको भए हुन्थ्यो। अब यहाँ एउटा पुल यहाँ छ है। अब यो खोलाको लागि यो पुल भयो भने अब पल्लो अझै ठुलो खोला छ, योभन्दा अलिकति ठुलो, त्यसको लागि अब अर्को पुल छ। हेरौँ आमामा, what is this? ओ यहाँ त पुरा खाल्टो छ तर ठोक्यो यार। आमा ला छैन क्या यार, अस्ति यतैबाट आएको त। ओहो हो ला तनाव भयो त यार। पर हेर्नु त काका बाटो सही छैन। मोटर गाडी पनि अस्ति यहाँ लडाएर फुटायो क्या, ऊ त्यो मोटर गाडी पनि राखिरहेको छ। तनाव भयो त यार। यस्तै हो ल माकुरी तनाव भयो त यार, बाटो त यस्तो छ यार। अब यस्तोमा कसरी निकाल्नु भने माकुरी ट्राई गरिदिउँ कि यार। आमामा निस्क्यो यार। एट माकुरी हेट राइडर भनेको चाहिँ यत्तिको चाहिँ हुनुपर्छ क्या, यत्तिकै नै भएन नि त। आँट चाहिँ गर्नुपर्दो रहेछ क्या, आँट गरेकै हुँदो रहेछ। आमामा क्या खतरा गाडी निकाल्यो यार।
आमामा डेन्जर स्वाट आमामा। ल त्यहाँ झन् चढ्दैन भनेर कम्ती डर आयो नि त, तर निस्क्यो कोल्टे परेर। अनि पुलमा चाहिँ डेन्जरै रहेछ होइन, पुलमा चाहिँ डेन्जर रहेछ, तपाईँहरूले देखिहाल्नुभयो। खतरा तरिकाले निकाल्नु। बाटो बनाउँदै गरेको ठाउँमा हिँड्यो भने के हुन्छ थाहा छ? यस्तो आमामामामा राम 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 रामकुमारी। अब अर्को आयो फेरि। अब के गर्नु त, अब हेर त बाटो सर्टकट भनेर हिँड्यो, के गर्नु, बाटो बनाउँदैछ।
हिँडेको।
आमामा यो त झन् अलिक ठुलो बाटो थियो र तल्लो बाटो गइदियो यार, नत्र त जङ्गलको बाटो पनि बल्ल बल्ल काट्यो, बल्ल गाउँ आयो है। आमामामा अर्को टिफर आयो फेरि, यो पनि यतै आउँछ। आमामामामामामा यस्ता टिफरहरू यति धुलो उडाउँछ कि। ल यो बाटो चाहिँ पुल बन्दैछ, तर त्यहाँ अलिकति अप्ठ्यारो छ र म यहाँ माथिबाट सट्ट जान्छु होइन, यताबाट पनि त्यही पुऱ्याउँछु म तपाईँहरूलाई, हेर्दै गर्नु होला है। सट्ट एउटै खोलामा दुईवटा पुल। अब यहीँ छ पुल, अब तलतिर मदन भण्डारीको पुल।
गरेको
अब के गर्नु, यस्तै छ। ज्यानमारा धुलो आयो, ज्यानमारा। आमामा ल यहाँदेखि चाहिँ पिच आयो है। अब यो पनि पिच कतिसम्म हो भन्ने थाहा छैन, जे भने पिच चाहिँ आयो। यति चाहिँ सन्तोक मान्नुपर्छ। अनि त जङ्गलमा चाहिँ पिच छैन क्या। दामी मधुबल्ला बजार, बल्ल बल्ल यार आइसक्यो यार।
लेटाङ आयो बल्ल
मधुबल्ला बजार लेटाङ त उहिले छोड्यो नि।
लेटाङ त परेको
अब हामी चाहिँ सिधै तपाईँहरूलाई देखाउनु पर्नेछ नि त मदन भन्डारी र बाटो चाहिँ कस्तो छ भनेर चाहिँ होइन, नदेखाइ त भएन। त्यसले पनि अलिकति सेप, अलिक उँधो सेपेर ल्याउनु नि, सिधै ल्याउँछ ढाकाहरू, कसरी छिराउँछन्। वारिपट्टि पनि पुलको वारिपट्टि पनि दोकान, पारिपट्टि पनि दोकान, अनि त्यहाँ भिडभाड भएर गाडीहरू रोकिन्छ, गाडीहरू अब त्यहाँ जाम हुन्छ नि त, अनि मान्छेहरू एक्सिडेन्ट हुने कारणै यही हो क्या। अब यस्तो साँघुरो ठाउँ छ, अब यहीँ नै अब रोकाउँछ, रोकाउने सकेको छैन, दोकान छ, के गर्नु त अब। अनि यहीँ रोकाएपछि अनि एक्सिडेन्ट हुँदैन है। अनि कुन चाहिँ बतासिएर आउँछ, अन्त बतासिएर आउनेले ड्याममै दिन्छ, अनि गाह्रो छ। लगाइ छ। अब तपाईँहरूलाई मदन भन्डारी राजमार्गको बाटो होइन, माखोला पुलपारीसम्म। अब यहाँ पेट्रोल पम्प आउँछ, अब पेट्रोल पम्पसम्म चाहिँ तपाईँहरूलाई देखाउने कोसिस गरेँ। अब उता बेलडाङ्गे हुँदै उता दमक बजार निस्किने बाटो चाहिँ अब म देखाउन सकिनँ, अर्को नेक्स्ट भिडियोमा देखाउँला। अब यहाँदेखि म उता जान्छु होइन, र यहाँ पेट्रोल पम्प पनि छ। अब म चाहिँ यहाँबाट उता लाग्छु, अनि अब बाटो चाहिँ यता सिधै जाने हो, म चाहिँ सिधै जाँदिनँ, अब उता लाग्छु, आम्दापट्टिबाट जान्छु होइन
आपा बस्छ
सट्टसँगले।
दोकान आपाको घर अन्त
को थाहा
आपा भनेको सुराले बुढाको छोरी कान्छी।
अब आम्दादेखि त जुन चोक छ होइन हस्पिटल, अब त्यहाँ अगाडि के कस्तो छ मान्छेहरू होइन, कति मान्छेहरूले चाहिँ यो बनाइराखेको छ टिकटक भिडियोहरू, त्यो सर र तपाईँहरूलाई देखाउँछु ल। कतिजना मान्छेले के के गर्दैछ ल्यात्तै काट्छ ले, अझै ले, अझै अझै हरन लगाइरहेको ल्याट ल्याट ल्याइरहन्छ यार।
अन्त दिन्छ त आखिरी सिटीलाई 3 बल्डिङ पल्टिने गरी, त्यसै दिएको त होइन नि होइन, गाह्रो छ नि हौ। ल आम्दा हस्पिटल आएँ होइन। अब अगाडि जुन अब यो फुल शिरीषको फुल फुलेको रहेछ अहिले चाहिँ। अब यो फुल्दाखेरि चाहिँ अति झन् दामी देखिन्छ। अनि टिकटक भिडियो बनाउनु चाहिँ अति मान्छेहरू यहाँ आउँछ क्या। अहिले चाहिँ ल छैन, भिडियो कुनैले बनाएको छैन टिकटक भिडियो। कसैले फुटपाथ चाहिँ रहेछ है त्यहाँ पुरा उयोहरू चाहिँ आलु चप सपहरू के के चाहिँ बनाउँदै रहेछ। ल साथी हो, म चाहिँ यहाँबाट पनि अब लागे मलाई मदन भन्डारी राजमार्गबाट एसियन हाइवे ठक्क आइपुगेँ है। आहा, आम्दा चोक सर म चाहिँ अब यहाँबाट क्रस गर्छु है। सट्ट क्रस त गर्नै पर्यो नि होइन, नगरेर त हुँदै हुँदैन। फाइनली अहिले चाहिँ म घर ठ्याक्कै आइपुगिसकेँ। त्यहाँ खेल्दैछ र काका चाहिँ यता सामान निकाल्दै हुनुहुन्छ, कोसेलीहरू के के आयो भनेर। ल त्यहाँ छ।
यसमा मेरो कपडा छ।
ल है आजलाई यति नै गाइस,